आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले म राजीनामा दिन्न, मैले राजीनामा दिए देश बर्बादीतिर जान्छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ र पार्टीभित्र आन्तरिक द्वन्द्व र कलह रहेको कुरा पनि प्रधानमन्त्रीले आज छत्ता छुल्ल पार्नु भएको छ। अविश्वासको प्रस्ताव ल्याएर मलाई हटाउनको लागि प्रचण्ड र माधव कुमार नेपाल समूह लागेको प्रधानमन्त्रीको सङ्केत छ। उहाँले आफूसँग बहुमत भएको, आफूलाई कसैले हटाउन नसक्ने पनि घोषणा गर्नुभएको छ। अब नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवाद कसरी समाधान होला त? प्रधानमन्त्रीले आज जसरी आफ्नो कुरा राख्नुभयो, अब प्रचण्ड र माधव कुमार नेपालले के गर्नु होला त? उहाँहरूको रणनीति के होला त? अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई हटाउन सक्ने बहुमत तागत उहाँहरूसँग छ? आज प्रधानमन्त्रीले चुनौती दिनुभएको छ उहाँहरूलाई। अब उहाँहरूको रणनीति के हुन्छ माधव कुमार नेपाल र प्रचण्डको त्यो हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवादको बारेमा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। हामी भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा आउनेछौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वको कुरा गर्दा, आन्तरिक कलहको कुरा गर्दाखेरि अहिले राजीनामाको कुरा कसैले नगरेको बेलामा प्रधानमन्त्रीले गर्नुभएको छ। मेरो राजीनामा कसले माग्यो भनेर प्रधानमन्त्रीले सङ्केत पनि गर्नुभएको छ, प्रचण्डतिर उहाँले इङ्गित गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पार्टीभित्रको विवाद मिलाउनको लागि पहल गरिरहनु भएको छ। प्रधानमन्त्रीको साथमा राष्ट्रपति हुनुहुन्छ, उहाँले वामदेव गौतमलाई फकाइसक्नु भएको धेरैको अनुमान छ। आज हामी त्यतातिर जान चाहँदैनौँ र हाम्रो देशको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय सेना अध्यक्ष काठमाडौँ आइपुग्नु भएको छ। आज उहाँले विभिन्न मन्दिरमा गएर भगवानको दर्शन गर्नुभएको छ। पशुपतिनाथमा गएर उहाँले नेपाली ढाका टोपीको एउटा पहिचान, गरिमा र प्रतिष्ठालाई उहाँले अँगाल्नु भएको छ, उहाँले लगाउनु भएको छ नेपाली ढाका टोपी। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्धमा सेनाको बारेमा अहिलेको अवस्थामा कस्तो भूमिका हुनुपर्छ त? सेना अध्यक्ष काठमाडौँ आइरहँदाखेरि प्रधानमन्त्रीसँग उहाँको भेटवार्ता हुँदैछ। भोलि उहाँले विशेष सम्मान राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट पाउँदै हुनुहुन्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि समस्या जटिल छ। आज 30 जनाको मृत्यु भएको छ। अब रोकथाम र नियन्त्रणको लागि सरकारले कस्तो कदम चाल्ला? अस्पतालमा बेड छैन, भेन्टिलेटर छैन, उपचार नपाएर बिरामीहरू यतिखेर बिचलीमा परेका छन्। कसरी बचाउने कोरोनाको सङ्क्रमित बिरामीलाई? त्यतातिर सरकारको ध्यान जाओस्, उपचार छिटो हुनुपर्छ। धेरैले भनेका छन् उपचार नपाएर मृतकको सङ्ख्या बढेको बढै छ। पछिल्लो समयको तथ्याङ्क हो यो। यसबारेमा आजको कार्यक्रममा हामी केही समयपछि समीक्षा गर्दैछौँ। तर विश्वको ध्यान कतातिर छ? अमेरिकातिर छ। महाशक्ति राष्ट्र अमेरिकामा राष्ट्रपतिको निर्वाचनको परिणाम धमाधम आउन थालेको छ। कसले बाजी मार्ला, ट्रम्प कि बाइडेन? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। को होला व्हाइट हाउसमा फेरि ट्रम्प बस्ने कि बाइडेन आउने? यतातिर यतिखेर समीक्षाको विषय नेपालमा पनि भएको छ। र ट्रम्प फेरि आउँदाखेरि नेपाललाई कति फाइदा छ र नयाँ राष्ट्रपतिमा बाइडेन जितेर आउँदाखेरि अब नेपालको लागि कति हित छ, यसबारेमा आज हामी विशेष खुलासा गर्दैछौँ, विशेष बहस गर्दैछौँ। नेपाल अमेरिका सम्बन्धमा यो राष्ट्रपतिको निर्वाचनले साँच्चीकै कस्तो किसिमको प्रभाव पार्ला त? हाम्रो बिचमा आज एउटा विशेष व्यक्तित्व हुनुहुन्छ, नेपाल अमेरिका सम्बन्धमा एकदम अनुभवी जानकार, पूर्व राजदूत, सबैले चिनेको जानेको शङ्कर शर्मा हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा वरिष्ठ कूटनीतिज्ञ, अर्थविद र सफल व्यक्तित्व हुनुहुन्छ डाक्टर शङ्कर शर्मा। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
अमेरिकामा निर्वाचन भयो, अब परिणाम धमाधम आइरहेको छ।
हजुर हजुर।
यसपटकको निर्वाचनमा कसले बाजी मार्छ? व्हाइट हाउसमा को बस्छ फेरि?
अब अहिले 10 मिनट अगाडिसम्मको रिजल्ट हेर्दा ट्रम्प नै अगाडि होला जस्तो देखिन्थ्यो, तर अहिले 10 मिनट पछाडि हेर्दाखेरि चाहिँ अहिले खास गरी मिचिगन, विस्कन्सिन, नेभादा, अरिजोना, हवाई यी सबैमा चाहिँ बाइडेनको सम्भाव्यता बढेर आएको देखिन्छ अहिले लेटेस्ट हेर्दाखेरि चाहिँ। त्यस कारण अहिले नै चाहिँ ठ्याक्क भन्न सकिँदैन, तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ ट्रम्पले बाजी मार्ने हो कि भन्ने कुराहरू आधा घन्टा 10 मिनट अगाडिसम्म थियो। अब अहिले चाहिँ अलिकति फरक भएर आएछ र विभिन्न न्युज च्यानलको प्रोजेक्सन हेर्ने हो भने फरक फरक देखिन्छ। त्यस कारण हामीले भोलि बिहानसम्म
धेरैले बाइडेनले जित्ने, ट्रम्पले हार्ने भनेर भनेका थिए, तर तपाईँलाई के लाग्छ परिणाम त ट्रम्पको पक्षमा पनि देखिन थाल्यो नि, के कारणले भन्नुहोस् त?
हो।
अमेरिकन जनताले किन फेरि ट्रम्पलाई पनि मतदान गरे?
यो एउटा चाहिँ ठुलो सरप्राइजको कुरो हो, किनभने 2016मा पनि यो प्रोजेक्सनहरू फेल खायो होइन, धेरै जतिले चाहिँ क्लिन्टनले जित्ने भन्ने कुराहरू गरेको थियो, तर ट्रम्पले जित्यो। यसपालि पनि 10% पोइन्टको मार्जिन छ भनेर धेरैले भनिरहेको थिए, इन्क्लुडिङ बिबिसी धेरैले भनिरहेको थिए, तर त्यो देखिएला जस्तो देखिएन अहिले। तर अहिले त हामी भन्न त सकिँदैन, तर त्योभन्दा पनि एउटा ठुलो प्रश्न के आएछ भने अमेरिकाले एजेन्डाहरू तय गर्दा, जनताहरूले एजेन्डाहरू हेर्दा उनीहरूले चाहिँ आफ्नो देश अलिकति कन्जर्भेटिभ र प्रो अमेरिकन होइन, हामीलाई चाहिँ युरोप पनि मतलब छैन होइन, बरु चीन मतलब छ भन्ने कुराहरू होइन, यो कुराहरू चाहिँ हो कि भन्ने कुराहरू अलिकति चाहिँ देखिएको छ।
त्यसमा ट्रम्पको पक्षमा फेरि पनि जनताहरूले मतदान गर्नुको कारण चीन हुन सक्छ?
अब
ट्रम्प त चीन विरोधीको रूपमा परिचित हुनुभयो नि त, चुनावमा उहाँले मुख्य एजेन्डा चीनतिरै केन्द्रित गर्नुभयो।
हो, तर त्यो मात्रै होइन, उसले चाहिँ ऊ आएपछि अब अमेरिकाभित्रै जब क्रिएसन गर्छु भनेर झन्डै झन्डै 5 लाख जब चाहिँ नयाँ क्रिएसन गरेको हो होइन। त्यो कारण के भने चाइनाको त 500 अरबको डलरको चाहिँ ट्यारिफ लगाइदियो सामानमा, इन्डियाको सामानमा पनि ट्यारिफ लगाइदियो, युरोपियन सामानमा पनि ट्यारिफ लगाइदियो, म यो ट्रेड डिलहरू कुनै पनि मान्दिनँ भनिदियो होइन। मेक्सिको क्यानाडासँगको WTO अहिले हामीले हेऱ्यौँ भने अहिले भनौँ न एउटा काम गर्नलाई उसलाई धेरै नै गाह्रो भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि उसले आफ्नो देशलाई मात्रै हेऱ्यो, जुन एउटा अन्तर्राष्ट्रिय रूपमा उसले लिडरसिप लिनुपर्ने कुरा थियो त्यसलाई चाहिँ उसले अहिले साइड लाइनमा राख्यो, एउटा कुरा थियो। दोस्रो चाहिँ अमेरिकामा नर्मल्ली अब एउटा के भने चिनलाई चाहिँ कसरी हेरिरहेछन् भने चीन चाहिँ एउटा हाम्रो प्रतिस्पर्धी हो होइन। अब जापान पनि थियो होला होइन, अरू कन्ट्री थिए, अरू त कन्ट्री साना हुन् नि, टेक्नोलोजिकल स्ट्रेन्थ भए पनि अमेरिकालाई च्यालेन्ज गर्न सक्दैनन्। अब चीनमा चाहिँ उनीहरूले अहिले एउटा चाहिँ के गर्न खोजिरहेछ भने डेमोक्रेटिक कन्ट्री अरू कन्ट्रीहरूको साथ लिएर सुरक्षासँग सम्बन्धित कुराहरूमा एलायन्स अनि नयाँ टेक्नोलोजी चीनले नपाओस् होइन, जसले गर्दा ऊ छिट्टो विकास हुने हुनबाट चाहिँ वञ्चित होस् भन्ने यी दुईटा कुराहरूमा चाहिँ बढी ध्यान दिइरहेको देखिन्छ।
त्यहाँको जनताले नयाँ राष्ट्रपति देख्न चाहेका छैनन्।
अहिले
ट्रम्पको त धेरै विरोध भएको थियो अमेरिकामा,
एकदमै धेरै विरोध भएको थियो। त्यो विरोध हुँदा हुँदै पनि त्यो आश्चर्यको कुरा चाहिँ के छ भने धेरै अमेरिकनहरूले चाहिँ हुन त अब धेरै भन्ने चलन छ, व्हाइट अमेरिकनहरूले रिपब्लिकनलाई सपोर्ट गर्ने होइन, तर पनि के देखियो भने तिनीहरू मात्रै होइन, अरू समूह पनि रहेछन् होइन, महिलाहरू पनि रहेछन् भन्नु पर्यो। व्हाइट महिलाहरूले नर्मल्ली गर्दैनन् भन्ने थियो होइन, तिनीहरू पनि रहेछन्। त्यस कारणले उसको एजेन्डालाई अमेरिकन जनताले हुन त कुरा ठिकै हो, हामी विश्वको नेता हुनुभन्दा यो देशभित्रकै हाम्रो इकोनोमी सपार्नु पर्यो भन्ने कुराहरूमा बढी जोड दिने रहेछन् कि भन्ने कुराहरू चाहिँ यसले देखाउँछ।
किन विश्वमा ट्रम्पको धेरै आलोचना भइरहेछ, बाइडेनको चाहिँ अब प्रशंसकहरू पनि धेरै देखिन्छ।
हो, धेरै छ।
तर अहिलेको अवस्थामा मतदान भयो र परिणाम आइरहेछ, वाइडेनले जित्ने सम्भावना कति छ? आज हामीले यो कार्यक्रम मार्फत केही घोषणा गर्न सक्छौँ?
अहिले हेर्दाखेरि त म 50-50 नै देख्छु, किनभने अहिले एकदमै कडा छ।
कडा प्रतिस्पर्धा छ।
किनभने अहिले आएको रिजल्ट हेर्दाखेरि चाहिँ एकदमै कडा प्रतिस्पर्धा भएको देखिन्छ। अब 4 बजे, 5 बजे, 6 बजे, 7 बजेसम्मको हेर्दाखेरि चाहिँ अब ल ट्रम्पले जित्यो है भन्ने कुराहरू आइरहेको थियो होइन। तर अहिलेको लेटेस्ट हेर्दाखेरि चाहिँ कम्पिटिसन एकदमै टफ भएको छ। जुन कुराहरू रिपब्लिकनले पनि त्यो कुराहरू विचार गरेर ट्रम्पले भनिदिइसके, म त अदालत जान्छु म हारेँ भने भनेर। समस्या के छ भने पहिला एकचोटि पनि अदालत गयो हो फ्लोरिडाको केसमा, अल गोर भन्ने होइन डेमोक्रेटिक प्रेसिडेन्ट भएको बेलामा चाहिँ उम्मेदवार भएको बेलामा गयो, तर त्यो बेलामा एउटै मात्र स्टेट थियो। अहिले 4-5वटा स्टेट हुन सक्छन्, यसले समय धेरै लिन सक्छ। अमेरिकामा भनौँ न निकै प्रदर्शनहरू हुन सक्छन् होइन, तर कसैले पनि ट्रम्पले भनेको कुराहरू चाहिँ दोहोऱ्याएर रिपब्लिकनहरू पनि कसैले त्यो कुरा भनेका छैनन्, उसले मात्रै भनेको हो। तर के हुन्छ हामी भन्न सकिँदैन।
त्यसमा तपाईँले त अब धेरै राष्ट्रपतिहरूलाई भेट्नुभयो आजसम्म नेपाल अमेरिका सम्बन्धको कुरा गर्दाखेरि तपाईँले अहिलेको राष्ट्रपतिको उम्मेदवार वाइडेनलाई पनि भेट्नु भएको थियो?
भेटेको थिएँ, उहाँलाई पनि भेटेको थिएँ र सामान्य कुराकानी, छोटकरी कुराकानी भएको थियो। उहाँ चाहिँ कस्तो भने फरेन पोलिसीमा 30-32 वर्षसम्म संलग्न भइरहनु भयो, सिनेटको फरेन पोलिसीको एक किसिमले लिडर नै हो होइन। अनि एकदमै भनौँ न सिजन्ड पोलिटिसियन भन्छ नि, तर त्यो सिजन्ड पोलिटिसियन भए पनि नर्मल हो उहाँहरू होइन। सबै देशमा हामीले सहयोग गर्नुपर्छ, मित्रता चाहिँ कायम गर्नुपर्छ, अमेरिकाले लिडरसिप लिनुपर्छ सबै कुरामा, चाहे त्यो मौसम परिवर्तनको कुराहरू होस्, चाहे चाहिँ यो एनर्जी उत्पादनको कुराहरू होस्, चाहे सुरक्षाको कुराहरू होस् होइन, हामीले नेतृत्व लिनुपर्छ भन्ने किसिमको हो। अब ट्रम्पको चाहिँ त अलिकति फरक भयो। नेटोमा हामीले नेतृत्व लिए पनि पैसा तिमीले तिर्नुपर्छ, तिम्रो लागि पनि हो भन्छ उसले होइन। अब चिनको कुराहरू गर्दाखेरि जापान, कोरिया होइन, अस्ट्रेलिया, युरोप सबैलाई चाहिँ तिमीले पनि सहयोग गर्नुपर्छ भन्छ होइन।
त्यस कारणले उसले चाहिँ उसको चाहिँ पोलिसी अलिकति फरक भयो। अब हेल्थको कुराहरूमा, जब क्रिएसनको कुरामा, ट्रेडको पोलिसीमा चाहिँ धेरै नै फरक छ।
अब बाइडेन आउँदा फाइदा कि ट्रम्प आउँदा फाइदा नेपाललाई?
खासै चाहिँ हामीलाई धेरै अन्तर चाहिँ पर्दैन। अब अहिलेको भारतको र अमेरिकाको सम्बन्धले केही फरक पर्ला होइन, त्यो पनि एउटा भयो। अनि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूमा जसरी अमेरिका विक भइरहेछ अथवा उसले विथड्र गरिरहेछ, उसलाई त्यति इन्ट्रेस्ट छैन, जस्तो विश्व व्यापार सङ्गठनको कुरा लगायत 12वटा जति अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूमा अमेरिकाको इन्ट्रेस्ट कम भएको छ, पैसा दिने पनि कम भएको छ, उसको लिडरसिप पनि छैन त्यहाँ होइन। त्यो कारणहरूले गर्दा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूबाट आउने कुराहरूमा ट्रम्प आउँदाखेरि कमी हुनसक्छ। दोस्रो कुरो नेपाल र अमेरिकाको सहयोगको कुरा गर्दाखेरि होइन, एसिस्टेन्सको कुरा गर्दा, उनीहरूको एडको कुरा गर्दा नेपालले अमेरिकालाई कति सपोर्ट गरिरहेछ त होइन, कहाँ सपोर्ट गरिरहेछ भन्ने कुरा उसले अलिकति विचार गर्छ, थोरै भए पनि होइन, एकदमै एसिस्टेन्स काटि नै हाल्ने भन्ने कुराहरू हुँदैन, तर थोरै भए पनि त्यस्ता विचार गर्छ। Army to army relation develop गर्ने हो भने एकदमै उसले welcome गर्छ, किनभने उसले चाहिँ बाइल्याटरल रिलेसनहरूमा बढी ध्यान दिने, डिफेन्सको चाहिँ बजेट बढाउने होइन, अमेरिकालाई चाहिँ डिफेन्समा शक्तिशाली बनाउने होइन, अरूलाई पनि त्यो कुराहरूसँग एउटा चाहिँ सहयोग र सम्बन्ध स्थापित गर्ने, यी कुराहरूमा चाहिँ अलिकति फरक हुनसक्छ,
त्यसो भए ट्रम्प आउँदाखेरि नेपाललाई जति फाइदा हुन्छ बाइडेन आउँदाखेरि बढी हुन सक्छ, होइन?
बढी हुनसक्छ। उसको चाहिँ के भने डेभलपिङ कन्ट्रीहरूलाई, हामी जस्तो देशहरूलाई बढी सहायता दिने होइन, अनि जस्तो अब सहायता मात्रै होइन, अब आर्मीसँगको रिलेसन त हाम्रो जुन कन्ट्री जुन चाहिँ पार्टी आए पनि छँदैछ होइन, तर त्योभन्दा पनि जस्तो मौसम परिवर्तनको कुराहरू हामी जस्तो देशलाई बढी इफेक्ट गर्छ, त्यसमा हामीले बढी सहयोग पाउन सक्छौँ उहाँ अमेरिकाबाट पनि अनि अन्तर्राष्ट्रिय सङ्गठनहरूबाट पनि बढी पाउन सक्छौँ होइन। त्यस्तै अब ट्रेडको कुरामा त हुन त हामीलेसँग त्यत्रो राम्रो भनौँ न ट्रेड रिलेसनसिप त छैन होइन, तर पनि भनौँ न इन्डिया हुँदाखेरि इन्डियाको थ्रु जाने कुराहरू छ भने त्यसमा हामीलाई अलिकति फाइदा हुनसक्छ होइन। यी कुराहरू चाहिँ इन जनरल हामीले भइरहेको कुराहरू चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ त्यहाँबाट देखिन्छ।
त्यो बाइडेन चाहिँ कम्युनिस्टप्रति नरम व्यक्ति हो,
त्यो पनि अलिकति कम हो, तर चाइनाप्रति त ऊ पनि होइन, किनभने अमेरिकन जनताहरू चाइनाको थ्रेट सबैले देखेको हुनाले बाइडेन पनि चीनप्रति आक्रामक चाहिँ हुनैपर्छ। तर कस्तो भने ट्रम्प चाहिँ सिधै आक्रामक होइन, तर बाइडेन चाहिँ के हो भने त्यस्तो गरी सिधा आक्रामक नभइकन आउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ।
तर नेपाल अमेरिका सम्बन्धको कुरा गर्दाखेरि अमेरिकाले सिधै नेपाललाई आफ्नो आँखाले हेरेको छ कि भारत मार्फत हेरेको छ? तपाईँलाई के लाग्छ पछिल्लो समयको कुरा गर्दाखेरि?
दुई तिनवटा कुराहरूमा चाहिँ अमेरिकाको बढी चासो हुन्छ। जस्तो उदाहरणको लागि अब भारतसँगै एउटा समन्वय गर्नुपर्ने कुराहरू, भारतको सुरक्षाको कुराहरूमा कहीँ कतै थ्रेट भएको छ कि भन्ने कुराहरू भयो। अनि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूबाट नेपालले पाउने जस्तो विश्व ब्याङ्कबाटै पाउने सहयोगको कुराहरू पनि भयो भने त्यो तराईमा हामीले गर्ने कुराहरूमा भारतलाई कस्तो अप्ठ्यारो पर्न सक्छ, त्यसले त्यो कुराहरूमा उसको समन्वय हुन्छ होइन। तेस्रो कुरा के हो भने अलिकति तिब्बतसँग रिलेटेड कुराहरूमा आजको दिनसम्म चाहिँ के छ भने तिब्बतसँग रिलेटेड कुराहरूमा इन्डियनहरूको त्यति चासो छैन, किनभने इन्डिया र चाइनाको बेग्लै किसिमको रिलेसन थियो केही दिन अगाडिसम्म अथवा केही महिना अगाडिसम्म, उसले त्यति चासो गर्दैन थियो, अमेरिकाले बढी चासो गर्थ्यो। अब यो भारतसँगको रणनीतिक सम्बन्ध 2+2 होइन इत्यादि कारणहरूले गर्दाखेरि र इन्डिया र चाइनाको बिग्रदो सम्बन्धले गर्दाखेरि अन्य क्षेत्रहरूमा पनि अमेरिका र भारतको बिचमा समन्वय हुन सक्छ, तर कति कुरामा हुँदैन। जस्तो उदाहरणको लागि नेपालले ट्रेड एग्रिमेन्ट त गर्यो त अमेरिकासँग, नेपालले एउटा ककस पनि बनायो, तर कसैले त्यहाँ इन्डियनहरूसँग सोधेनन् व्हाइट हाउसमा अथवा चाहिँ क्यापिटल हिलमा। यहाँ नेपाली आइटमहरू 77वटा आइटमहरूलाई अमेरिकामा ड्युटी फ्री भनेर दियो कङ्ग्रेसले, त्यो बेलामा त इन्डियालाई सोधेन होइन, किनभने इन्डियाको लागि चाहिँ बरु ब्यान गरेको थियो, नेपाललाई चाहिँ गरेन होइन। त्यस कारण यी विभिन्न कुराहरू छन् जुन नेपालको हितमा हुने कैयौँ कुराहरू छन्, त्यसमा चाहिँ अमेरिकाले सोधिरहनु पर्ने जरुरत छैन। तर सुरक्षासँग सम्बन्धित ठुला प्रोजेक्टहरूसँग सम्बन्धित चाइना र तिब्बतियन इस्युसँग सम्बन्धित कुरा छ भने चाहिँ मलाई लाग्छ पहिलाभन्दा पनि बढी समन्वय गर्न सक्ने सम्भावना बढेको छ।
अमेरिकाले नेपाललाई प्राथमिकतामा राखेन। तपाईँलाई थाहा छ, विभिन्न भ्रमणहरू हुँदाखेरि, विदेश मन्त्री आउँदाखेरि, रक्षा मन्त्री आउँदा, एसियाको विभिन्न मुलुकमा भ्रमण गर्दाखेरि नेपालमा अहिलेसम्म किन आएनन्, के कारणले आएन?
हो,
डाक्टर शङ्कर शर्मा, तपाईँ त अमेरिकामा बसेर लामो समय काम गरेको व्यक्ति हो नि त।
एकदम हो। दुईटा कुराहरू। अब पहिला कुरा त के भने हामी कहाँ प्रत्येक 9-9 महिनामा सरकार परिवर्तन भइरहने, अहिलेको यो बाहेक होइन, यो अहिलेको 2.5 वर्षको बाहेक हामी कहाँ त 9 महिना 1 वर्षमा सरकार परिवर्तन भइरहन्थ्यो। त्यस कारण कोसँग कुरा गर्ने हो? मलाई खुद हाम्रो डायन फाइन्स्टाइन, उहाँ चाहिँ अब एकदम पुरानो सिनेटर हो, उहाँले भन्नुहुन्थ्यो नेपालमा परराष्ट्र मन्त्री को छ, प्रधानमन्त्री को छ भन्ने पनि हामीले त बिर्सिन थालिसक्यौँ, किनभने तिमीहरू कहाँ यति फ्रिक्वेन्टली चेन्ज हुन्छ भनेर उहाँले नै मलाई नै भन्नुभएको थियो। एउटा कुरा होइन, एउटा कुरा चाहिँ त्यो हो होइन, त्यो हाम्रो चाहिँ राजनैतिक अस्थिरताको कुरा। दोस्रो चाहिँ कुरा के हो भने हामीसँग खासै एजेन्डा के छ र नेपाल? ल अब अमेरिकाको चाहिँ भाइस प्रेसिडेन्ट अथवा प्रेसिडेन्ट नेपाल आउँदा नेपालले के कुरा भन्छ? अलिकति एड बढिदेऊ, ठुल्ठुलो प्रोजेक्टमा हामीलाई सहयोग गर भन्नु बाहेक हाम्रो सुरक्षाको चासोको कुराहरू भयो होइन, चिन तिब्बतको कुराहरू भयो होइन, इत्यादि अरू कुराहरूमा त हाम्रो एजेन्डा त खासै केही छैन नि अमेरिकासँग। त्यहाँदेखि उनीहरूको अर्को एउटा पनि के हो भने नेपालसँग न इकोनोमिक रिलेसनमा हामी एकदम स्ट्रङ छौँ, सिङ्गापुर जस्तो त होइन, सानो देश भइकन अमेरिकासँग इकोनोमिक रिलेसन एकदमै स्ट्रङ छ होइन, अनि न चाहिँ अरू दृष्टिकोणले एजेन्डाहरू स्ट्रङ छन्। त्यस कारणले अब उनीहरू चाहिँ समस्या उनीहरूको के हो भने प्रत्येक कङ्ग्रेसम्यान सिनेटरले उसले के भन्ठान्छ अमेरिकामा भने, अब परराष्ट्र मन्त्रीको त कुरै छोडौँ, कि संसारमा कहीँ कतै सानो प्रब्लम भए पनि त्यो हाम्रो प्रब्लम हो भन्ने उनीहरूले आजको दिनसम्म पनि ठानिरहेछ। त्यस कारणले यस्ता इस्युहरू धेरै छन् संसारमा र नेपालमा चाहिँ त्यस्ता इस्युहरू नभएको, एजेन्डाहरू नभएको कारणले पनि दोस्रो कारण चाहिँ त्यो पनि हो।
तर नेपाली राजनीतिमा चीनको प्रभाव बढ्दै गएको, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि अमेरिकाले त अहिलेको अवस्थामा छ नि नेपाललाई प्राथमिकता राख्नुपर्ने होइन र?
प्राथमिकतामा त राख्नुपर्ने हो, तर अब अहिले यस्तो भयो नि, तपाईँले अहिले स्टेट डिपार्टमेन्टको सेक्रेटरी आउनुभयो, मालदिप्स जानुभयो होइन, यो चाहिँ श्रीलङ्का जानुभयो होइन। अब त्यहाँ जानुको चाहिँ दुईवटा कारण थियो। एउटा कारण के भने चिनको प्रभाव मात्रै होइन, चिनको लोनहरू धेरै बढेछ होइन, श्रीलङ्कामा पनि मालदिप्समा पनि एकदमै धेरै बढ्यो। मालदिप्समा एकदम भयङ्कर ठुलो होइन आइल्यान्डहरू जोड्ने ब्रिज बनाउनेदेखि लिएर यी कुराहरूमा चिनले सहयोग गर्यो होइन, अब लोन त एकदमै धेरै बढ्यो। त्यस कारण यो कुराहरूमा वार्न गर्ने र मालदिप्समा त अमेरिकाको इन्भल्भमेन्ट अलि बढी, अमेरिका पहिल्यैदेखि सक्रिय पनि थियो। अनि श्रीलङ्कामा चाहिँ यो लगायत अर्को पनि एउटा इस्यु छ। त्यो के इस्यु भने श्रीलङ्कालाई अमेरिकनले जहिले पनि हेपेको कारण के थियो भने यही गभर्मेन्ट पनि होइन राजापक्षेको फ्यामिलीहरूलाई, किनभने उनीहरूले ह्युमन राइट्सको रेकर्ड चाहिँ धेरै राम्रो थिएन, त्यसमा त्यसलाई अलिकति सम्बन्ध सुधार्न र चिनबाट आउने सहयोगहरूमा एलर्ट गर्नुको लागि होइन भर्यो। अब भारत त अब यहाँको चाहिँ एउटा रिजनल दुईवटा कारणले, एउटा ट्रेड इन्भेस्टमेन्टको कारण, किनभने अब जापानले त चिनबाट यदि फ्याक्ट्री भारतमा ल्याउँछ भने उसले सब्सिडी दिन्छ अहिले, त अमेरिकाले पनि त्यस्तै किसिमको इन्करेज गरिरह होला होइन। त्यहाँ ट्रेड इन्भेस्टमेन्ट मात्रै होइन, सेक्युरिटीको कारणले पनि इन्डियासँगको सम्बन्ध भयो। हामी यो अहिलेसम्म यो तिनटै कुरामा परेका छैनौँ। मलाई लाग्छ अब पऱ्यो भने आउनु पनि सक्छ।
किनभने भारतीय विदेश मन्त्री, रक्षा मन्त्री धेरै अमेरिका पनि जान्छन्, मोदी पनि जानुहुन्छ, ट्रम्प पनि अमेरिकाबाट छ नि, भारत पनि आउनुभयो।
हजुर,
तर नेपालमा आजसम्म चाहिँ उच्च स्तरीय अमेरिकन डेलिगेसन आएन। के कारणले आएन? नेपालको कुटनीति असफल भएको?
अब परराष्ट्रसँग सम्बन्धित भनौँ न सुरक्षासँग सम्बन्धित कुराहरूमा चाहिँ ठुलो डेलिगेसन भनेको हाम्रो पोलिटिकल डेलिगेसन आएन होइन, नत्र इन्डस्ट्री ट्रेडको कुराहरू गर्दाखेरि मलाई लाग्छ 2011मा ठुलो डेलिगेसन आएको थियो होइन अमेरिकाबाट। खास गरी जसले जसले इन्डियामा इन्भेस्टमेन्ट गरिरहेको थियो त्यो पनि हो। अनि त्यसको एउटा कारण मैले पनि अलिक पुस गरेको थिएँ, त्यो कारण पनि हो। तर नभए ट्रेड इन्डस्ट्रीको पनि डेलिगेसन नेपालमा खासै आएको देखिँदैन, किनभने हाम्रो इन्डियामा भएको म्यानुफ्याक्चरिङ र इस्टाब्लिसमेन्टले नेपाललाई कभर गर्छ भन्ने उनीहरूको एउटा चाहिँ त्यो पनि छ होइन। तर अब राजनैतिक रूपमा हामी इम्पोर्टेन्ट बन्नको लागि कि संयुक्त राष्ट्रसङ्घमा हामीले एकदम मजाको रोल खेल्नु पर्यो होइन, कि चाहिँ अब हाम्रो चाहिँ भनौँ न इकोनोमिक स्ट्रेन्थ हुनु पर्यो होइन, कि अब हाम्रो पोलिसीले चाइना अथवा इन्डियामा केही इम्प्याक्ट पार्छ भन्ने कुराहरू हुनु पर्यो। जस्तो अब तिब्बतियन इस्युहरूको कति कुराहरू छ, त्यो कुरामा हामी चाहिँ फरक मत राख्न थाल्यौँ, भने अथवा अरू मत राख्न थाल्यौँ भने आउनु पनि सक्छ ऊ एलर्ट भएर, होइन। त्यसमा त्यस्ता इस्युहरू धेरै छन्।
किनभने अहिले त चीनलाई नेपालले समर्थन गरिरहेछ, सहयोग गरिरहेछ।
तर जस्तो किसिमको रिलेसनसिप चिनको र पाकिस्तानको, चिनको र श्रीलङ्काको, चिनको र मालदिप्सको भएको छ, त्यो रिलेसन हामीसँग छैन अहिले पनि चिनको। अब होला भविष्यमा, आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि। तर त्यही कुराहरूमा पनि यहाँ किन गाह्रो छ भने यहाँ धेरैजनाले यसमा एलर्ट हुनुपर्छ, होइन। अब लोनै हो भने हामी चाहिँ धेरै लिनुहुन्न, त्यो लोन लिएको प्रोजेक्टहरूबाट के निस्किन्छ, होइन, उपादेयता के हुन्छ, र क्वेसनहरू आइरहेको हुनाले मलाई लाग्छ
होइन, अस्ति भर्खरै भारतमा विदेश मन्त्री पनि आयो, अमेरिकाको रक्षा मन्त्री पनि आयो, तर नेपालमा कोही पनि आएको छैन क्या। मेरो प्रश्न त्यहाँनिर हो क्या।
हो। त अहिले अब भनौँ न केही समयसम्म मलाई आउला जस्तो पनि लाग्दैन। क्लिन्टन र हिलरी क्लिन्टन हुँदाखेरि र जोन केरी हुँदाखेरि चाहिँ नेपालमा इलेक्सन भयो, होइन, राम्रोसँग इलेक्सन भयो। त्यसपछि उहाँहरू संविधान बन्यो, त्यो बेलामा आउन खोज्नु भएको थियो, तर नेपालभित्र पनि विभिन्न फेरि झगडाहरू कन्टिन्यू भयो हुनाले त्यो डिस्कन्टिन्यू भयो।
अब एमसीसी पारित हुनुपर्छ भनेर नेपालमा लबिङ सुरु भएको छ, बहस पनि सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारमा चाहिँ विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओली एमसीसीको पक्षमा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि पारित गराउनुपर्छ भनेर दबाब दिइरहनु भएको छ।
हजुर,
तपाईँलाई लाग्छ अब अमेरिकामा नयाँ राष्ट्रपति आउला, निर्वाचित भएर ट्रम्प आउला त बाइडेन जोसुकै आउला, होइन, अहिलेको अवस्थामा एमसीसी पारित होला? अमेरिकाको विश्वास नेपालले जित्ला? डाक्टर शङ्कर शर्मा,
अब अमेरिकाको विश्वासभन्दा पनि बल त हाम्रै कोर्टमा हो। त्यस कारणले गर्दाखेरि जनवरी पछि, अब जनवरीसम्म त केही कुरा हुने भएन, किनभने प्रेसिडेन्टले होइन शपथ ग्रहण गर्ने त जनवरीमै हो, होइन। त्यसपछि नेपाललाई केही प्रेसर पर्न सक्छ, यो छिटो गर अथवा छिटो डिसिजन गर भन्ने त्यो प्रश्न चाहिँ आउन सक्छ। किनभने ट्रम्प एडमिनिस्ट्रेसन अलिकति स्ट्रेट फरवर्ड, होइन, त्यो भएको कारणले गर्दाखेरि फ्रेङ्कली उनीहरूले अलिकति बढी प्रेसर दिएर यसको डिसिजन छिटो गर भन्न चाहिँ सक्छ।
त्यसो एमसीसी पारित गर्नै पर्छ नेपालले, अब त्यसको विकल्प छैन।
म चाहिँ गर्नुपर्छ भन्छु, किनभने त्यसले गर्दाखेरि अब केही दिन अगाडिसम्म होला अथवा 2 महिना अगाडिसम्म होला इन्ट्रेस्ट भारतको पनि सायद त्यसमा थिएन होला। अब भारत र अमेरिकाको एउटा चाहिँ रणनीतिक समझदारी पनि भएपछि, साझेदारी भएपछि मलाई लाग्छ भारततिरबाट पनि प्रेसर आउने सम्भावना रहन्छ, होइन। त्यस कारणले अब हामीले छिटै डिसिजन गर्नु राम्रो हुन्छ।
एमसीसी भनेको नेपाल र नेपालीको हितमा छैन, यो राष्ट्रघाती सम्झौता हो, यसको चाहिँ खारेज गर्नुपर्छ, नेपालले यो लोन लिनु हुँदैन अथवा अनुदान लिनु हुँदैन भनेर किन बहस जारी छ भन्नु चाहिँ के कारणले?
अब त्यो न अमेरिकाको ऐन कानुनमा कतै लेखिएको छ, न सम्झौतामा कतै लेखिएको छ। अब त्यहाँ नलेखिएको कुरा हामीले चाहिँ इमेजिन गर्छौँ, कल्पना गर्छौँ भने त्यो बेग्लै कुरा हो। अमेरिकाको चिनको पोलिसी छुट्टै छ, अब भारतको पनि त चिनको पोलिसी त आक्रामक हुँदै आयो नि त। अब हामीले भारतसँग सम्बन्धै नराख्ने त्यो त भएन। उसले आफ्नो अब अहिले चाहिँ इजरायलको पोलिसी फरक छ, होइन, त्यस कारणले उसको आफ्नो पोलिसी के हुन्छ हामी त्योसँग सम्बन्धित छैनौँ। हामीलाई फाइदा हुन्छ भने हामीले लिनुपर्ने कुरा हो। त्यस कारण म त्यसबाट बेफाइदा हुने कुराहरू चाहिँ के पनि देख्दिनँ।
त्यसो एमसीसी नेपाल र नेपालीको हितमा छ, नेपालको विकास समृद्धिको यात्रालाई सहयोग गर्ने परियोजना हो, यो अनुदान हो।
एकदमै एकदमै एकदम यत्रो अनुदान, एक मुष्ट अनुदान भनौँ न, झन्डै अब अहिलेको हिसाबले 60 अरब न पहिला कहिले आएको थियो एक मुष्ट, न पछि कहिले आउनेछ।
अहिलेसम्म अमेरिकाले 60 अर्ब रुपियाँ कहिले पनि नेपाललाई सहयोग गरेको थिएन, अनुदान दिएको थिएन, यो पहिलो पटक हो।
एउटै प्रोजेक्टमा छैन पहिलोपल्ट, ल पछि पनि आउने सम्भावना म देख्दिनँ।
प्रधानमन्त्रीको चाहना छ, रुचि छ केपी शर्मा ओलीको, तपाईँले त भेटिरहनु भएको छ।
हजुर,
प्रचण्डको रुचि चाहिँ किन भएन, के कारणले? पार्टीभित्र किन द्वन्द्व भयो?
होइन, उहाँले पनि समय समयमा मिटिङहरूमा मेरो रुचि छैन भन्नुभएको छैन। अब उहाँले चाहिँ त्यसमा अलिकति मैले पनि बुझ्न चाहेको मात्रै हो भनेर भन्नुहुन्छ। तर के भने मलाई लाग्छ त्योभन्दा पनि ठुलो समस्या पार्टीभित्रकै समस्या हो, त्योभन्दा बढी ठुलो समस्या होइन।
त्यसो कम्युनिस्ट पार्टी एक भएर एमसीसीको पक्षमा उभिएला?
अब उहाँहरूको पोलिटिकल कुरा मिल्यो भने उभिन्छ, पक्कै हो त्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देशमा विकास समृद्धि हुन्छ, आर्थिक क्रान्ति सम्पन्न हुन्छ, तपाईँलाई के लाग्छ? तपाईँले त बारम्बार उहाँसँग छलफल गर्नुभएको छ।
अब यस्तो हो नि, उहाँ चाहिँ अब पढ्ने लेख्ने सबै मान्छेहरूसँग डिस्कसन गर्ने होइन, आफूले पनि पढ्ने। मैले थाहा पाए अनुसार मलाई लाग्छ पहिलाका प्रधानमन्त्रीहरूको तुलनामा क्याबिनेटमा लगेका फाइलहरू पनि उहाँले आफैले पढ्ने, कतिवटा इन्ट्रेस्ट भएका इम्पोर्टेन्ट भएका कुराहरू, त्यो दृष्टिकोणले हेर्दाखेरि अब उहाँले धेरै गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर अब यो पछिल्ला 1-1.5 वर्षमा आएर चाहिँ धेरै कुराहरूमा स्लिप भयो, जस्तो भनौँ न यही हेल्थको कुराहरूमा धेरै पछाडि पऱ्यो नेपाल, होइन। अनि विकास निर्माणको कामहरू यो 1.5 वर्षदेखि, यो अहिले कोरोना आएर मात्रै होइन, 1.5 वर्षदेखि पुँजीगत खर्चहरू हुन नसक्ने, होइन, विकास निर्माणको कामहरू अत्यन्त पछाडि पर्यो। काठमाडौँको खाल्डाखुल्डी पुर्ने भन्ने कुराहरू जुन भएको थियो सिटी एरियामा धेरै भयो पनि, तर कति बाटाहरू हामी अहिले पनि देख्छौँ होइन, सुरुवात भएका तर कम्प्लिट नभएका छन्। त्यस कारण यस्ता कुराहरूमा जहाँ जहाँ फोकस हुनुपर्ने थियो त्यहाँ चाहिँ अहिले बिस्तारै ल्याप्स भइरहेको चाहिँ मैले देखेँ।
तपाईँले भेटेका व्यक्तित्वहरूको भनाइ चाहिँ के छ नेपालप्रति? तपाईँले को कसलाई कसरी भेट्नुभयो,
अब तिनवटा कुरा चाहिँ उहाँहरूको एकदमै राम्रो छ। एउटा कुरा के भने नेपाललाई अत्यन्त माया गर्ने व्यक्तिगत लेभलमा सबैले। अब तपाईँको चाहिँ अहिलेका राष्ट्रपतिहरूको बारेमा हामीले कुरा गर्दा अथवा क्यान्डिडेटको कुरा गर्दा उहाँहरू नेपाल नआएको भए पनि उहाँहरूका कोही न कोही क्लोज रिलेटिभ्स नेपाल आएकै छन्।
कसको जस्तो जस्टिफाई गर्नु त?
जस्तो भनौँ न, मैले जोन केरीको कुरा गरेँ, क्लिन्टनकै कुरा गरेँ, होइन, भेटेँ होइन।
तपाईँले त जोन केरीलाई पनि भेट्नुभयो,
त्यस कारण सबै उहाँहरूको कोही न कोही आएछ। अर्को दोस्रो कुरा के छ भने उहाँहरू कहीँ जाँदा अथवा उहाँहरूकै घरमा पनि भन्छु म, नेपाली कामदार पनि छन् कसै कसैको घरमा होइन, अनि नेपाली कार्पेट पनि छ कसैको कसैको घरमा। त्यहाँ नेपाललाई अत्यन्त माया गर्ने होइन अमेरिकनहरूले, र नेपालीहरू एकदमै अनेस्ट, हार्डवर्किङ र डिपेन्डेबल भन्ने चाहिँ एकदमै छ। त्यही कारणले गर्दाखेरि जस्तो मैले एउटा सानो उदाहरण मात्रै दिन्छु, इराकमा 30,000 नेपालीहरू इलिगल्ली बसिरहेको थिए र अनि नेपालले के भन्यो भने इलिगल्ली कहीँ बसेको छ, भिसामा हामीले चाहिँ इराकको नाम लेखेको छैन भने त्यहाँ काम लाउनु पाउँदैन भन्यो। तर 30,000 त्यहाँबाट फर्काउने भनेर अब अमेरिकनले, अब नेपालले दिँदैन भने त फर्काउनु पर्यो भन्यो। त्यो 30,000 यहाँ आइदिएदेखि त हाम्रो सरकार ढल्छ भन्ने त्यो बेलाको चाहिँ क्याबिनेटमा छलफल भयो। र हुँदाखेरि मैले कुरा गरेँ, मैले कुरा गर्दाखेरि 11 जना हाई लेभलको मान्छेहरू बसेर एकदम अर्जेन्ट मिटिङ गरियो र मलाई इन्फर्मल्ली के भनियो भने नेपालीलाई हामी निकाल्दै निकाल्दैनौँ, हाम्रो काम गर्ने, हाम्रो सेक्युरिटी दिने, हामीलाई माया गर्ने, हामीले माया गर्ने सबै नेपाली हुन्, त्यहाँ तिमी ढुक्क भयो हुन्छ भनेर उहाँहरूले चाहिँ कोरिडोरमा, अफिसियल मिटिङमा होइन, कोरिडोरमा भन्नुभयो। त्यसले पनि एउटा के देखाउँछ भने नेपालप्रति एकदमै ठुलो राम्रो माया चाहिँ छ।
त्यसो भए तपाईँले क्लिन्टनलाई पनि भेट्नुभयो, बाराक ओबामालाई पनि भेट्नुभयो र अहिलेको राष्ट्रपतिको उम्मेदवार बाइडेनलाई पनि भेट्नुभयो।
भेटेँ, उहाँलाई पनि भेटेँ हजुर।
उहाँहरूको निष्कर्ष भनाइ के थियो नेपालप्रति?
पहिलो कुरो त भनौँ न, अब यो बाइडेनले चाहिँ ठ्याक्क भन्नु भएन, अरू उहाँहरूको दुईवटा चाहिँ के,
बाइडेनले तपाईँसँग के भन्नुभयो?
बाइडेनले चाहिँ उहाँ उपराष्ट्रपति मात्रै हुनुहुन्थ्यो त्यति बेर। अब उहाँले चाहिँ हामी नेपाललाई हामी माया पनि गर्छौँ, हामी सहयोग, पुरा सहयोग गर्छौँ, त्यस कारणले केही पर्यो भने हामीले चाहिँ नेपालप्रति एउटा सद्भाव राख्छौँ भन्ने कुराहरू एउटा कर्टेसी। तर क्लिन्टन ओबामाहरू चाहिँ उहाँहरूले चाहिँ नेपाल आउने इन्ट्रेस्ट पनि होइन, नेपाल चाहिँ हेर्नु मन लागेको छ भन्ने कुराहरू ओबामाले त दुई दुईचोटि अझ मैसँग भनेको हो, अनि क्लिन्टनले पनि। त्यस कारणले उहाँलाई चाहिँ नेपाल एकदमै राम्रो छ।
ओबामा र बिल क्लिन्टनलाई नेपाल ल्याउन सकिन्थ्यो यदि नेपालले त्यतिखेर राम्रोसँग डिल गरेको भए।
हो, म हुँदाखेरिको स्टेट डिपार्टमेन्टको नेपाल हेर्ने, साउथ एसिया हेर्ने एसिस्टेन्ट सेक्रेटरी, उहाँको फादरलाई लिएर नेपालमा 30 दिन ट्रेकिङ आउनुभएको थियो होइन। उहाँहरूको एकदम मेरो अहिले पनि करेस्पोन्डेन्स भइरहन्छ। त्यहाँदेखि उहाँहरूले नेपाल नेपालीप्रति चाहिँ भयङ्कर ठुलो सद्भाव छ र त्यसबाट हामीले चाहिँ क्यास गर्नु पनि पर्छ, त्यसबाट हामीले फाइदा पनि लिनुपर्छ।
Thank you so much doctor Shankar Sharma, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
नमस्कार, thank you so much.
हस्, thank you.